नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आज हामी विश्व साइकल दिवसको अवसरमा साधारण, सस्तो, भरपर्दो, सफा र वातावरण मैत्री सवारी साधन साइकल र साइकल यात्रीहरूको अवस्था र अभियानको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल साइकल तथा व्हीलचेयर समाजका संस्थापक अध्यक्ष रत्नराम श्रेष्ठ। रत्नजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद विपिन श्रेष्ठजी।
तपाईँहरू साइकलको अभियान सञ्चालन गर्दै हुनुहुन्छ, तर एकजना साइकल यात्रीको अनुभवबाट कार्यक्रमको सुरु गर्न चाहन्छु। तपाईँलाई सुनाउन चाहन्छु एकजना साइकल यात्रीको अनुभव, त्यसपछि तपाईँसँग म प्रश्न गर्नेछु।
हेर्नुहोस्, गाडीहरू कसैले पनि साइकल चढ्ने मान्छेलाई मान्छे गन्दैनन्। साइकल लेन छैन, अराजकता छ, गाडीवालाले मार्न खोज्छन्। यस्तो स्थितिमा हिँड्नुपर्छ। धुलो र धुवाको त कुरै नगर्नुहोस्, बडो अप्ठ्यारो।
यो अनुभव त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजुरेलको हो। उहाँ साइकलमा नै यात्रा गर्नुहुन्छ, तपाईँ पनि साइकलमा यात्रा गर्नुहुन्छ, अनि थुप्रै मानिसहरू साइकलमा यात्रा गर्नुहुन्छ। के ठ्याक्कै उहाँले भने जस्तै समस्या छ कि तपाईँको फरक अनुभव छ?
विगतको पहिला काठमाडौँलाई हामी पहिलादेखि अलिकति पहिलाको सुरुवातदेखि जाउँ। काठमाडौँ वास्तवमा आफै पनि काठमाडौँ उपत्यका चाहिँ यति सुन्दर र तपाईँको यति कलापूर्ण सभ्यता हो भएको चाहिँ यो सहर उपत्यका हो। काठमाडौँ वास्तवमा काठमाडौँको जुन चाहिँ पहिला डिजाइन गरेको थियो त्यो वास्तवमा आफै नै साइकल मैत्री र पैदल मैत्री हिसाबमा बनाइएको हो। र काठमाडौँमा जब चाहिँ राज्यको सब नीतिबाट चाहिँ के भयो भने पहिला यो सबै काठमाडौँ नेपालभरिको चाहिँ जनसङ्ख्याहरूको हरेक चिज के काम पऱ्यो काठमाडौँमा आएर चाहिँ गर्नुपर्ने त्यो केन्द्रिकताले गर्दाखेरि काठमाडौँ बढेको चाहिँ जनसङ्ख्या कारणबाट यो सबै समस्याहरू उत्पन्न भएको हो। र अहिले काठमाडौँलाई हेर्नुहुन्छ भने हिजो काठमाडौँ जसै साइकल चलाउन सजिलो थियो, अहिले त धेरै नै च्यालेन्जिङ छ। उहाँले भन्नुभएको जुन कुरा, दीपक सरले भन्नुभएको कुरा एकदमै एकदम जायज छ। साइकल चलाउनु म आफै पनि तपाईँको 10-12 वर्ष भयो साइकल चलाएको। 5-10 वर्ष अगाडि साइकल चलाउन त्यति गाह्रो थिएन, सहजै थियो भने 5 वर्ष अगाडि केही चुनौतीपूर्ण थियो, तर त्यति साह्रो अप्ठ्यारो थिएन। तर अहिले चाहिँ वास्तवमा धेरै डरलाग्दो हालत छ, किनभने सडक सुरक्षितै छैन र ज्यान फालेर साइकल चलाउन कसैले पनि हामीले चाहिँ रिकमेन्ड गर्न सक्दैनौँ पनि।
तपाईँले साइकल मैत्री सहर थियो, त्यो अनुसारका सडकहरू थिए भन्नुभयो होइन? त्यसपछि के हाम्रो नेपाली परिवर्तित समाजको गाडी मोहतिरको अवस्थाले गर्दा त्यो भएको अथवा यो स्वाभाविक परिवर्तन नै हो के हो?
यो एक्चुअली हेर्नु पर्दाखेरि के स्वाभाविक परिवर्तन मान्नुपर्छ, सबै कुराहरू समय सापेक्ष पनि हुँदै जाने हो कि अथवा हामीले चाहिँ यसो देख्छौँ पनि समय सापेक्ष जाने बेलामा पनि सरकारी नीति निर्माण र चाहिँ सरकारले चाहिँ के कुराहरू चाहिँ बुझ्नुपर्छ, भविष्यको लागि चाहिँ प्रोजेक्सन हुन्छ नि, यो यस्तो यस्तो हुनसक्छ नि, उहाँको आफ्नो अध्ययन भविष्यको दूरगामी सोच राखिदिएको भए यो समस्या आउने थिएन। हामीले साइकल चलाउनु भन्जेलसम्म हामीले गाडीहरू, मोटरसाइकलहरू अरूलाई पनि हामीले चाहिँ विरोध गर्ने होइन, उहाँहरूले त्यो पनि आवश्यकता हो कि के आवश्यकता रहन्छ त्यसको पनि। तर साइकललाई चाहिँ किन हामीले यसो चाहिँ हामीले कुरालाई चाहिँ अगाडि राख्न खोजिरहेछौँ भने साइकल आफैमा पनि यो सबै कुराहरूलाई नसमेटे पनि तर महत्त्वपूर्ण धेरै कुरालाई समेट्न सक्छ ट्रान्सपोर्टेसनको कजमा। र अर्को कुरा चाहिँ हामीले वातावरणको पर्सपेक्सनबाट हेऱ्यौँ भने पनि र हेल्थ इस्युबाट हेर्नु भने पनि र आर्थिक इस्युबाट हेऱ्यौँ भने पनि साइकल आफैमा एउटा मल्टिडाइमेन्सनल टुल्स हो। यो साइकललाई जस्ट नर्मली यसो हेर्दाखेरि चाहिँ साइकल चलाउने एउटा दुई पाङ्ग्राको जुन चाहिँ एउटा देखिन्छ, फ्रेम देखिन्छ, वास्तवमा त्यति मात्र होइन, साइकल आफै पनि एउटा यस्तो विषयवस्तु हो जसले डाइनामिक इस्युहरू उठाउन सक्छ र डाइनामिक इस्युहरूलाई चाहिँ यसले सम्बोधन गर्छ।
त्यो डाइनामिक इस्युहरूलाई हामीले कसरी अभिव्यक्त गर्न सकिन्छ? जस्तो हेल्थको कुरा भयो, अन्य सोसल इकोनोमिक कुराहरू भयो, कसरी भनौँ न, अब अहिले त धुलो धुवाँ छ काठमाडौँमा, साइकलमा यात्रा गर्दा झनै धेरै धुलो उसैले खाने हो कि भन्ने जस्तो समस्या छ होइन? अनि अर्को सोसल साइकोलोजीको कुरा गर्ने भने, सामाजिक मनोविज्ञानको कुरा गर्ने भने साइकल चढ्ने मानिसहरू अलिकति तल्लो वर्गको हो कि भन्ने जस्तो सोचाइ देखिन्छ होइन? कसरी त्यो फाइदाको कुरा भयो?
साइकल चलाउनु वास्तवमा साइकल आफै चलाउनु चाहिँ आफैलाई चाहिँ त्यति फाइदा भन्न पनि लिँदैन मिल्दैन अहिले तत्कालको स्थितिमा। तर काठमाडौँको हालत के छ भने साइकल चलाउँदाखेरि एक त बाटोमा कसैलाई साइड दिनै गाह्रो छ, अगाडि नै आएर रोबोटै रोकिदिएला र कति धुलो धुवा उत्तिकै उठ्छ। हामीले साइकल चलाउँदाखेरि बढी मात्रामा सास लिनुपर्ने भएकोले त्यो धुलो हामीलाई जान्छ र हामीसँग दमको रोग हुने पनि चान्स हुन्छ। तर यो सबै यो जुन चाहिँ एयर पोल्युसनको र यो ट्राफिक समस्यालाई यदि चाहिँ हामीले चाहिँ राम्रोसँग म्यानेज गर्ने भने साइक्लिङ गर्दाखेरि चाहिँ धेरै कुराहरूलाई चाहिँ यसले कमी पनि गर्छ। र एउटा कुरा तपाईँलाई बुझाउँ, साइकलको बारेमा एउटा धेरै कुराहरू रिसर्च हुँदाखेरि क्रममा चाहिँ फ्राई युनिभर्सिटी नेदरल्यान्डबाट चाहिँ के भएछ पत्ता लागेको छ भने 30 मिनट साइकल चलाउँदाखेरि तपाईँको 30 मिनट साइक्लिङ गर्नुहोस्, त्यसले तपाईँको शरीरमा हुने सक्ने डायबिटिज, हाइपरटेन्सन र क्यान्सरको रोगहरू 50 देखि 60% चाहिँ तपाईँको कमी ल्याउँछ है। अब 30 मिनट भने 30 मिनट भने तपाईँले कहीँ कोठाभित्र बसेर साइक्लिङ गर्नुपर्छ भने छैन। आजभोलि एक्सर्साइजको लागि जुन साइक्लिङभित्र घर होम इन्डोर पनि गर्न सकिन्छ, तर तपाईँले 15 मिनट आफ्नो कामबाट घरबाट कार्यालय, कार्यालयबाट घर गर्दा 15 मिनट पनि तपाईँले चाहिँ चलाउनु भयो भने 30 मिनट हुन्छ, त्यतिले पनि तपाईँको अटोमेटिक आफ्नो यात्रा पनि हुन्छ भने त्यो आफूले त्यसबाट फाइदा पाउने जुन स्वास्थ्यको आफ्नो निजी स्वास्थ्यलाई फाइदा पाउने कामहरूमा त्यति भइरहेको हुन्छ। र अर्को कुरा, साइकल सस्तो पनि छ होइन, साइकल सहज पनि छ र साइकल सरल पनि छ। यो धेरै नै कमजोर आर्थिक भएका मानिसदेखि लिएर राजादेखि रङ्कसम्म सबैले चलाउन सक्ने साधन हो।
अवस्था भएको
र हामी कहाँ चाहिँ के समस्या छ भने साइकललाई अलिकति तल्लो वर्गको हेरिन्छ। वास्तवमा तल्लो वर्गको हेर्नुभन्दा पनि साइकललाई चाहिँ सस्टेनेबल ट्रान्सपोर्टेसन मोडको रूपमा चाहिँ चिन्नुपर्छ। जुन चाहिँ नीति निर्माताहरूले चाहिँ यसलाई चिन्ने खोजेको ठाउँमा यहाँ साइकल चलाउन काठमाडौँमा चाहिँ त्यो कार्यक्रमहरू ल्यायो भने काठमाडौँमा साइकल चलाउन कुनै गाह्रो छैन। काठमाडौँ आफै पनि पहिलादेखि साइकल मैत्री सहर हो। अहिले चाहिँ तपाईँको त्यो स्थिति रहेन र अझै पनि हामी लान सक्छौँ, गर्न सक्छौँ।
फेरि पनि साइकल मैत्री बनाउन सकिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म एकदम विश्वस्त छु, तर यसको लागि चाहिँ हामी धेरै नै पर्सिस्टेन्टली हामी चाहिँ अथकित रूपमा सरकारलाई र नीति निर्मातालाई घचघचाइरहनु पर्ने हुन्छ र उहाँले पनि कुरा बुझ्नुपर्छ।
तपाईँले समाज नै खोलेर अभियान चलाउनु भएको छ, अब कस्तो छ त अवस्था? तपाईँले नीति निर्माताहरूसँग पनि किप इन टचमा हुनुहुन्छ, साइक्लिस्टहरू तपाईँ स्वयं आफै हुनुभयो, त्यो बिचको लिङ्केज, त्यो बिचको सम्बन्ध अहिले कसरी अगाडि बढिरहेको छ, के के गर्दै हुनुहुन्छ?
म यसलाई अलिकति सुरुदेखि लाउँछु तपाईँलाई अलिक कुरा क्लियर गर्नलाई।
प्लिज।
खासै साइकलको इस्युमा त्यति धेरै चाहिँ संस्थागत रूपमा चाहिँ यो कुराहरूले रेज भएको चाहिँ केही विगत एक दशकदेखि हो। पुष्कर शाह उहाँ चाहिँ वर्ल्ड साइक्लिङबाट फर्किसकेपछि र सगरमाथाको चढाइ गरिसकेपछि फर्किसकेपछि उहाँ चाहिँ प्रायः नेपालमै बस्नुभयो र त्यसपछि युवाहरूको चाहिँ लाई चाहिँ एउटा नेतृत्वमा एउटा साङ्गठनिक रूपमा यो इस्यु उठाउँदै आएको हो। त्यसलाई चाहिँ मैले त्यसमा चाहिँ साइक्लिसिटी नेटवर्क नेपाल होइन, साइकल सिटी नेटवर्क नेपालका सम्म पनि आबद्ध छु, म पनि फाउन्डर बना। त्यसमा भएका हामी सबै साथीहरूबाट चाहिँ यो साइकलको इस्युहरू चाहिँ उठाइरहेको हो। र तर विगतमा केही हाम्रो कमी कमजोरी, हाम्रो इनर्जी, हाम्रो अवस्थाले गर्दाखेरि यो कुरा कहिले उठ्ने कहिले हराउने सेलाउने भइरहेको हो। तर अहिले चाहिँ आएर चाहिँ विगतमा जस्तो चाहिँ एक वर्ष सरकार छैन र थायी सरकार छ र अहिले चाहिँ यो कुरा बढी स्ट्रङ रूपले उठाउनुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। र यही कुरा लानको लागि चाहिँ नेपाल साइकल तथा व्हिलचेयर समाज भनेर चाहिँ अर्को एउटा हामीले चाहिँ सक्रिय र सङ्गठनिक रूपमा चाहिँ जानुको लागि चाहिँ एउटा हामी साइक्लिस्ट मात्र होइन, व्हिलचेयरहरूको इस्यु पनि उठाउने, पैदल यात्रीहरूको पनि उठाउने र यसमा चाहिँ अर्बन प्लानरहरू हुनुहुन्छ, तपाईँको ट्रान्सपोर्ट ट्राफिक इन्जिनियर साथीहरू हुनुहुन्छ। हामी सबैको समूहगत रूपमा प्रयास गरेर चाहिँ एउटा चाहिँ हामीले चाहिँ नेपाल साइकल तथा व्हिलचेयर समाज भन्ने गठन गरेका छौँ। र यो समाजबाट चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो असारमा आउन लागेको बजेट विशेष गरी काठमाडौँ र पाटन हामीले सबै ठाउँमा हामीले त धाउन सक्दैनौँ, तर हाम्रो पनि क्षमताको क्यापेसिटीको उसमा चाहिँ हाम्रो रिसोर्सको उसमा को लिमिटेसनको आधारमा हामीले सक्ने भनेको अहिले काठमाडौँ र पाटनमा चाहिँ यो असारको बजेटमा साइकल लेन कहाँ कहाँ राख्न सकिन्छ र कसरी गर्न सकिन्छ त्यसको नीति निर्माता र कार्यक्रममा चाहिँ पार्नको लागि एउटा पाइलट प्रोजेक्टको रूपमा ल्याउनको लागि चाहिँ हामीले चाहिँ भरमग्दो प्रयास र लबिङ गर्दैछौँ। र उहाँहरूले पनि हामीसँग त्यसको लागि चाहिँ प्रिलिमिनरी डिजाइनहरू मागिरहनु भएको छ, कहाँ कहाँ कसरी गर्न सकिन्छ भनेर त्यो हामीले आफ्नै किसिमले स्टडी गरेर हामीले दिइरहेका छौँ। र हामीलाई आशा छ यो आउने बजेटमा काठमाडौँ नगरपालिका र पाटन नगरपालिकामा काहीँ न काहीँ चाहिँ साइकल लेनहरू चाहिँ बनिन्छ र त्यससँग केही जोडेका केही नीतिहरू र इन्फ्रास्ट्रक्चर पनि खडा गरिन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
त्यसका लागि तपाईँहरूले के के गर्नुभएको छ? प्रोजेक्टको कुरा भयो, जस्तो साइकल मैत्री भनिरहेका छौँ, त्यसका लागि कुन कुन क्षेत्रहरू अहिले तत्काललाई हुनसक्छ, तपाईँले प्रोजेक्टमा के के गर्दै हुनुहुन्छ?
यो हामीले खासै अब यो ठुलो हामी संस्था पनि होइन, हामीसँग धेरै नै कुराहरू यो अहिले भर्खर जन्मेको संस्था हो। यसमा चाहिँ हामीले के गरेछौँ भने अब काठमाडौँकोबाट जुन चाहिँ पुरानो अहिलेको पहिलादेखिको जुन रहेको माइतीघर मण्डलादेखि तिनकुनेसम्मको पहिलाको जुन चाहिँ तर अनुपयुक्त रूपमा रहेको र साइकल लेन भए पनि त्यसलाई त्यो राम्रोसँग प्रयोग भइरहेको छैन, त्यसलाई चाहिँ रिनोभेट गर्दै त्यही लिङ्कलाई जोड्दै अरू अरू ठाउँमा कहाँ कहाँ टुँडिखेलको वरिपरि अथवा त्रिपुरेश्वरदेखि हामी चाहिँ कलङ्कीसम्म र बल्खुदेखि कालीमठदेखि चाहिँ कुलेश्वरसम्म र अरू कहाँ कहाँ राख्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो यस विषयमा अध्ययन गरेर चाहिँ हामी प्रोजेक्ट एउटा डिजाइन चाहिँ पेस गरेछौँ।
अब यो चाहिँ अब नगरपालिकामा पनि स्वयं हाम्रो मेयर साहबहरूले उहाँको एउटा CPC cycle city planning commission एउटा बोर्ड छ, उहाँले पनि अध्ययन गर्नुहुनेछ र उहाँको कार्यकारी बोर्डमा पनि यो कुराहरू राखेर उहाँहरूले कसरी गर्नुहुन्छ त्यसो हामी हेरिरहेको, हामी पक्कै पनि त्यसमा चाहिँ आश गरिरहेछौँ कि काम हुन्छ भन्ने कुरामा।
अहिले तपाईँहरूको अभियानमा कति जति हुनुहुन्छ अनि सामान्यतया नेपालमा साइकल प्रयोगकर्ताहरूको तथ्याङ्क कस्तो छ, के पाउनुभएको छ?
खासै त्यस्तो अध्ययन त केही पनि भएको छैन र हामीले पनि अध्ययन त गरेनौँ, तर अनुमान त तपाईँको साइक्लिस्टहरू चाहिँ काठमाडौँ भ्यालीमा 1 लाख जति छ भन्ने कुरा चाहिँ हामीले अनुमान गरिरहेछौँ। र अनि त्यसमध्ये पनि माउन्टेन बाइकर होइन, माउन्टेन बाइकहरू केही नभए पनि 15-20 हजार जति छ। र कमन साइक्लिस्टहरू जो चाहिँ आफ्नो मजदुर जुन स्कुलहरूमा जाने होइन विद्यार्थीहरू कमजोर आर्थिक वर्ग उहाँहरू चाहिँ सबै गर्दाखेरि चाहिँ हामीले 1 लाख जति हुनुपर्छ भन्ने अनुमान गरेका छौँ।
तपाईँको अभियानमा जोडिनु भएको चाहिँ कति जति हुनुहुन्छ?
हाम्रो चाहिँ अभियानमा चाहिँ जोडिनु भएको अहिले चाहिँ हामी अब यो नेपाल साइकल तथा व्हिलचेयर समाजमा चाहिँ अहिले चाहिँ हामी लगभग 60-70 जना चाहिँ जोडेका छौँ र त्यसमा एक्जिक्युटिभ बडीमा छौँ। अरू चाहिँ हाम्रो कमिटी तपाईँको संस्थागत रूपमा चाहिँ हामी एक्जिक्युटिभ बडीमा चाहिँ 11 जना छौँ र तर त्यससँगै चाहिँ विभिन्न कमिटीहरू छ र त्यो कमिटीसँग जोडेको साथीहरू पनि हुनुहुन्छ।
यो अभियानलाई कसरी अगाडि लाने?
अब अहिलेको तत्काल चाहिँ हामीले चाहिँ अब रजिस्ट्रेसन गर्दैछौँ सुरुमा र यो हाम्रो मुख्य कुरा चाहिँ अहिले क्याम्पेनिङ एकातिर चाहिँ प्रायः चाहिँ यहाँ हुने साइकल र्याली त हुने नै गरेको छ, हामीले नै गर्नुपर्छ भन्ने छैन र तर अब हामीले चाहिँ मेन चाहिँ यो अब लबिङमा बढी फोकस गरेका छौँ र साइकल यो वर्षको असारको यो फिस्कल इयरमा आउने यो वर्षको तपाईँको बजेटमा चाहिँ कसरी साइकल लेन पार्छ त्यसमा हामी फोकस भएको छ। हामी चाहिँ टोटल्ली इन्फ्रास्ट्रक्चरमा आएर नीति निर्माणमै गभर्मेन्टको उसमै चाहिँ हामीले चाहिँ फोकस टार्गेट गरेर चाहिँ काम गर्न खोजिरहेका छौँ।
कहिलेकाहीँ हुने क्याम्पेनहरू फरक कुरा भए यसैलाई जीवनशैली बनाउनका लागि चाहिँ तपाईँहरूको विशेष कार्ययोजना के छ?
यसैलाई जीवनशैली बनाउनको लागि चाहिँ सुरुमा चाहिँ हामी साइकल कल्चर चाहिँ डेभलप गर्नु पऱ्यो। साइकल कल्चर डेभलप हुनुलाई इन्फ्रास्ट्रक्चर चाहिन्छ। इन्फ्रास्ट्रक्चर भनेको यो साइकल लेन, साइकल तपाईँको स्ट्यान्डहरू, त्यससँगै चाहिनेहरू विभिन्न कानुनहरू र अर्को त्यसलाई चाहिँ नीतिमा राख्नु पऱ्यो, जसमा चाहिँ जस्तै कर्मचारीहरूलाई होइन, नेपाल सरकार कर्मचारीलाई साइकल चलाउनको लागि चाहिँ बढी सब्सिडी उनीहरूलाई प्रायोरिटी दिने, हरेक फ्राइडे चाहिँ तपाईँको सकिन्छ भने साइकल डे अथवा कार फ्री भेहिकल फ्री डेको रूपमा मनाएर पेडेस्ट्रियन अथवा साइकलको उयोमा चाहिँ यात्रा गर्ने अथवा पब्लिक ट्रान्सपोर्ट युज गर्ने भन्ने कुरा त्यो मनाउने होइन। त्यस्तो अर्को एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अहिले यो चाहिँ विश्व साइकल दिवस चाहिँ आज जुन 3 मा पऱ्यो भने कार्तिक 24 गतेको दिनलाई चाहिँ जुन चाहिँ हाम्रो डाक्टर संरक्षणविद डाक्टर प्रहलाद योन्जन चाहिँ उहाँ चाहिँ साइकल उस पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो। उहाँ चाहिँ घरबाट अफिसबाट घर जाने क्रममा ट्रकले ठोकाएर उहाँ बित्नु भएको थियो, 5-6 वर्ष अगाडि कुरा हो। र उहाँको त्यो समयलाई हामीले चाहिँ उहाँको श्रद्धाञ्जली स्वरूप चाहिँ त्यो दिन चाहिँ हामीले साइकल दिवसको रूपमा मनाउने, राष्ट्रिय साइकल दिवसमा मनाउने चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ लबिङ गर्न खोजिरहेछौँ। नेपाल सरकारसँग यो माग चाहिँ हामी बिस्तारै पेस गर्ने कुरामा छौँ। र अनि यो तपाईँको जुन चाहिँ जीवनशैलीसँग जोडाउन नै मुख्य कुरा यिनीहरू नै चाहिने हो र त्यसपछि गर्नुपर्ने हाम्रो क्याम्पेनिङ होइन, विभिन्न प्रोग्रामहरू त हामी गरि नै रहेका छौँ।
जस्तो तपाईँहरूले साइकल सम्बन्धी कहिलेकाहीँ अन्तर्क्रिया कार्यक्रम राख्नुहुन्छ, प्रतिनिधि जनप्रतिनिधिहरू पनि पुग्नुहुन्छ, तर तपाईँहरूले जुन उद्देश्यले राख्नुभएको त्यो उद्देश्य अनुसार नभएर उहाँको आफ्नो योजना मोनोरेल चलाउने, मेट्रो रेल चलाउने, यता गर्ने उता गर्ने भन्नेमै केन्द्रित भएको जस्तो सुनिएको थियो होइन। तपाईँले आशा प्रकट गरिराख्नु भएको छ, विश्वस्त हुनुहुन्छ कि उहाँले समेत दिनुहुन्छ आगामी आर्थिक वर्षमा? कस्तो छ अहिलेसम्मको प्रक्रिया तपाईँहरू?
यस्तो छ सर, अब यो अभियानमा लागिसकेपछि हेर्नु त यो सामाजिक पेसा, यो हामी यो पेसा होइन, मेरो पेसा होइन, मेरो पेसा अर्कै हो। एउटा चाहिँ एउटा यो अभियानमा लागेको एउटा सोख र आफ्नो उसले मिसन एउटा लाइफ बाँच्नको एउटा उद्देश्य मध्येमा एउटा हो।
यो अभियान।
र यसबाट मेरो पेट त भर्दैन तर आत्मा चाहिँ भर्छ भनेर लाग्यो। तर म चाहिँ के भन्छु, आशावादी भएन भने नेपालमा यो अभियानमा लाग्नु बेकार हो, सामाजिक इस्युमा लाग्नु नै बेकार छ। आशा किनभने यहाँ धेरै यति धेरै नेगेटिभिजम छ होइन, तपाईँको आफ्नै दाजुभाइ आफ्नै एक्टिभिजममा पनि कतिपय कुरा तानातान हुनसक्छ होइन, मान्छेले गर्छ भने। अनि नीति निर्माताहरूसँग पनि हामीले चाहिँ धेरै अब नेगेटिभिटी त्यो बोक्न थाल्यो भने हाम्रो इनर्जी चाहिँ धेरै लस हुन्छ कि। अनि त्यस कारण चाहिँ हामी आशावादी त नभइकन लाग्नै सक्दैन र अप्टिमिजम यो आशावादी भएन भने हामी काम पनि गर्न सक्दैनौँ। हामी पर्सिस्टेन्टली लाग्न सक्छौँ यदि हो भने आशावादी हुनुपर्छ। तर अहिलेको कन्डिसनमा हामी आशावादी छौँ तर पूर्ण विश्वास त कहिले पनि हुन सक्दैन। नेपालको पोलिटिकल सिचुएसन र पोलिटिसियनहरूको मनस्थिति तपाईँहरूलाई थाहा नै छ, अझ ब्युरोक्राट्सहरूको मनस्थिति यही हो, थाहा नै छ हामीलाई। तुरन्त त्यो चेन्ज हुनेवाला छैन, समय लाग्छ। तर हामी आशावादी हुनेको हामीसँग विकल्प पनि छैन र हामी लडिरहनुपर्छ। यो कुरामा हामी चाहिँ जवाब दिइरहनुपर्छ, यसको पनि विकल्पै छैन। कि त हामीले हार खायो भने हामी के छोड्नुपर्छ हेर्नुहोस्। र अहिले चाहिँ जहाँसम्म लाग्छ, जस्तै अब यस यो पालोको मलाई अलिकति दुःख लागेको कुरा चाहिँ नेपाल सरकारको, केन्द्र सरकारको चाहिँ यो नीति र अस्तिको बजेटमा चाहिँ यो इस्यु अलिकति छुट्यो होइन। अब हाम्रो साइकलको लागि यो अथवा व्हिलचेयरको यो फुटवेयरको जुन चाहिँ अहिले एक्टिभिजम जुन चाहिँ हामी चाहिँ अभियानमा समाहित हामीहरूबाट यो पालो चाहिँ केही मिस भएछ, छुटेको छ। हामीले चाहिँ अलिकति प्रयासहरू चाहिँ अलिकति गर्न पुगेनौँ, किनभने यो पालोको बजेटमा राख्न सक्थ्यौँ होइन, नेपालको बजेट नीति निर्माणमा हामीले केन्द्र सरकार राख्न सक्थ्यौँ र त्यहाँ राख्न सकेपछि पनि नसके पनि तपाईँको प्रादेशिक सरकारको उसमा चाहिँ हामीले कुराहरू उठाउन चाहिँ लबिङ राम्रोसँग हामीले चाहिँ स्ट्रङली गरेको त्यहाँ पनि राख्न सक्थ्यौँ। त्यहाँ पनि हामी चाहिँ यो त्यहाँ पनि हामी गुमिसकेका छौँ। अब चाहिँ आएर नगरपालिकाहरूकोमा चाहिँ यो कुराहरू छ। अब नगरपालिका सबैतिर हामी चाहिँ गर्न सकेका छौँ। हाम्रो अहिले चाहिँ काठमाडौँ नगरपालिका र पाटनलाई चाहिँ हामीले बढी फोकस गरिरहेछौँ। अब यसमा चाहिँ के हुन्छ भन्ने कुरामा हामी आशावादी नै छौँ।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। अब साइकलले एकजना मात्रै यात्रु बोक्ने भएर त्यति धेरै उहाँहरूको ध्यान नगएको हो कि नीति निर्माताहरूको कस्तो भनौँ न, यो सोसल साइकोलोजी नीति निर्माताहरूको कुरा गर्दैछु म। ट्रान्सपोर्टेसनमा भनौँ न, बसले 20 जना मिनी बसले बोक्छ, 40 जना अर्को ठुलो बसले बोक्छ, अलि धेरै रेलले बोक्ला भनेर त्यतातिर लाग्नुभएको हो कि के हो?
वास्तवमा उहाँहरू पनि पूर्ण रूपमा यो कुरालाई हामीले गलत भन्नै मिल्दैन। यो चाहिन्छ। इन्फ्रास्ट्रक्चरको कुरामा खालि साइकल साइकल मात्रै भन्ने पनि गलत हो। हामी त्यसमा हामी पनि यो कुराको विरोध गर्छौँ। हामीले त्यो कुरा गर्दा पहिला फुटपाथ चाहिन्छ, त्यसपछि साइकल रेल व्हिलचेयरको कुरा हो। र यस सँगसँगै हामीले अर्को पनि लबिङ गरिरहेको कुरा पनि बिआरटी, बस ऱ्यापिड ट्रान्सपोर्टेसन, किनभने यसको पनि यत्तिकै महत्त्वहरू छ होइन। तपाईँको साइकलको वास्तामा भन्नुभयो भने एकजना मान्छे अथवा दुईजना मान्छे सार्ने कुरा हो, तर बस ऱ्यापिड ट्रान्सपोर्टेसन र जुन चाहिँ रेलहरूले चाहिँ जुन चाहिँ मासमा चाहिँ ट्रान्सपोर्टेसनको एउटा हुन्छ होइन, त्यो ग्राभिटी त्यो चाहिँ साइकलमा हुँदैन। तर यसमा र त्यसको महत्त्व र यसको महत्त्व आफ्नो ठाउँमा छ। जस्तै तपाईँ के भन्छ, नीति निर्माताहरूले उहाँहरूले यो उता त्योतिर पनि सोच्नुपर्छ र त्यो सँगसँगै समानान्तर रूपमा यसलाई पनि लानुपर्छ, किनभने त्यो धेरै महँगो हो बजेटको कुरा हो भने यो थोरै बजेटमा त्यो धेरै कुराहरू त्यसमा पूर्तल हुन्छ। जस्तै म तपाईँलाई भनौँ, मोनोरेलको कुरा आउँदाखेरि यहाँ खर्बको कुराहरू आउँछ होइन, 5 खर्ब, 3 खर्ब, 1.5 खर्बको कुरा आइरहेछ, अर्ब खर्बको कुराहरू बजेट आउँछ, जुन चाहिँ राष्ट्रको एउटा बजेटको लगभग एउटा चाहिँ मोनोरेलले खाने कुराहरू छ होइन, खान्छ। र त्यो पनि यति वर्षभित्रै तयार हुन्छ भन्ने पनि छैन होइन, सीमित समयमै तयार हुन्छ, त्यो उसको जुन चाहिँ प्रोजेक्सन पिरियडभित्र हुन्छ भन्ने पनि छैन। र तेस्रो कुरा यहाँ काठमाडौँको भौगोलिक स्थिति पनि त्यसले कतिको तयार त्यो रेलहरूको लागि तयार छ अथवा त्यो मोनोरेल अथवा मेट्रोको लागि तयार छ भन्ने कुरा पनि धेरै क्वेसनहरू छ। तर साइकलको लेनको लागि त काठमाडौँ त कुनै अप्ठ्यारो ठाउँ होइन नि। र एउटा कुरा भन्नुहोस्,
अहिले मुख्य फोकस चाहिँ केमा हुनुहुन्छ? कुराहरू धेरै छन्।
अब अहिले चाहिँ मुख्य फोकस भनेको जति कुराहरू पनि हामी साइकल साइकल मात्रै भनिरहेका छौँ, तर अहिले मैले मुख्य फोकस भनेको यो अहिलेको नीति र कार्यक्रममा चाहिँ कसरी साइकलको यो लेनहरू कुरा चाहिँ उठ्छ, त्यसमा हामी बढी चासो भइरहेछौँ। र अब साइकल लेन कहाँ कहाँ राख्न सकिन्छ भन्ने कुरा पनि हामीले डिस्कसन गर्न चाहिरहेछौँ होइन। अब यहाँ अघि म तपाईँलाई कुरा गर्नु भन्दाखेरि साइकल लेन कहाँ कहाँ यो एक्जिस्टेड अलरेडी राख्ने कि नयाँ बनाउने भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने नयाँ बनाउनु कस्टली पर्छ होइन। अब यहाँ जति कतिपय तपाईँको चौडा बाटोहरू छ र त्यो बाटोहरूमा साइकल लेनलाई मजाले पुग्छ। साइकल लेन भनेको ठुलै गाडी छिर्ने बाटो जस्तो चाहिँदैन होइन। जस्तै तपाईँको यो टुँडिखेलको वरिपरि यत्रो वाइड छ होइन, अब त्यहाँ 25देखि तपाईँको कतिपय सडक, प्रायः सडकहरू मेन राइड यहाँको चाहिँ आर्टेरियल सडकहरू भन्नुभयो भने
अब लेन अनुशासन गाडीले त पालना गरेको छैन,
लेन अनुशासन गाडीले किन पालना गरेको एउटा कुरा म तपाईँको पोइन्ट भन्छु है त। यहाँको लेनको हाम्रो चौडाइ कति छ भन्दाखेरि हाम्रो नेपालको लेनको हाम्रो नेपालको आफ्नो स्ट्यान्डर्ड नेसनल स्ट्यान्डर्डमा के भन्दा लेनको चौडाइ चाहिँ 3.5 मिटर छ होइन। अनि एउटा सडकमा 2 लेन हुन्छ भने 3.2 लेन यता 2 लेन यता 4 लेनको चाहिँ बाटो चौडा छ भने तपाईँको एउटा गाडीको लागि वास्तवमा 2.5देखि 2.8 मिटर हुन्छ एकदम चौडा होइन। 3.5 भनेको बिचमा धेरै स्पेस आयो नि होइन। अब एउटा दुईवटा गाडी गइरहेको हुन्छ, त्यो दुईवटा गाडी बिचमा चाहिँ बिचमा स्पेस आउँदाखेरि ओभरटेक गरेर अरू गाडी छिर्छ अथवा मोटरसाइकल छ। वास्तवमा लेन कानुनको चाहिँ यो लेनको समस्या भएको यो हो। यहाँ तपाईँको 3.5 मिटरको जुन चाहिँ चौडाइको चाहिँ लेनको चाहिँ अलिकति हामी त्यसलाई स्क्विज गरेर इन्टरनेसनल चाहिँ हाम्रो लेन स्ट्यान्डर्ड चाहिँ 3 मिटर हो होइन। त्यो 3 मिटरमा पुर्यायौँ भने यता त तपाईँको आधा आधा मिटर गर्दा 1 मिटर बच्छ यताबाट आधा, त्यो चाहिँ साइकल लेनमा हामीले बनाउन सक्छौँ क्या त्यो। अनि त्यसो गरेर साइकल लेन आउनु भनेको यहाँ तपाईँको लेनमा चाहिँ त्यो अनुशासनमा पनि त्यसले चाहिँ सपोर्ट गर्नु, हेल्प गर्नु हो।
रोड म्यानेजमेन्टको कुरा अहिलेको प्रमुख गर्न सकिने, तत्काल गर्न सकिने कुरा भयो।
हजुर।
अनि अर्को कुरा के कतिको व्यवहारिक हुन्छ? सबैले साइकल चलाउने भन्ने त व्यवहारिक हुँदैन होला।
सबै ठाउँमा
तर सक्नेले भनौँ न फिजिकल्ली पनि फिट हुन पर्यो साइकल चलाउनलाई, होइन? त्यो कतिको व्यवहारिक अव्यवहारिक छ? कुरा त सुन्दाखेरि रमाइलो लाग्छ। अब आजै पनि संयुक्त राष्ट्रसङ्घले यो साइकल विश्व साइकल दिवस मनाएको छ। सिम्पल छ, एफोर्डेबल छ, रिलायबल छ, क्लिन इन्भाइरोमेन्ट फ्रेन्डली छ होइन साइकल। यी कुराहरू हुँदाहुँदै पनि व्यवहारिक चाहिँ कतिको छ त त्यसो भए?
कमन साइकल चलाउनेहरूलाई हामी यदि स्वस्थ व्यक्तिहरूलाई साइकल चलाउन गाह्रो छैन। मैले बाटोमा आउँदाखेरि बच्चा थमेलकोमा धेरै होइन 4 वर्ष उमेरको बच्चाले साइकल फि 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 चलाउनु, त्यो पनि उसको राम्रोसँग ब्रेक छैन भने हामीले साइकल चलाउनु बच्चादेखि नै सिकेका हुन्छौँ क्या। अनि नेपालमा तपाईँको 60% मानिसहरूले चाहिँ जनसङ्ख्या 60% मानिसहरूले साइकल चलाउन जानेका छन् होइन। र 60%ले साइकल चलाउनु भनेको धेरै ठुलो हो र विश्वभरिमा तपाईँको 50% मानिसहरूले साइकल चलाउन जान्दछन्। र यसमा चाहिँ स्वस्थ व्यक्ति अब तपाईँको अनि अलिकति नसक्नेहरू पनि हुनुहुन्छ होइन, कोही चाहिँ अपाङ्ग हुनुहोला, कसैको चाहिँ उहाँहरूलाई चाहिँ साइकल चलाउनु पर्छ भन्ने पनि बाध्यता दिनु हुँदैन। यो पुस गर्ने इम्पोज गर्ने कुरै होइन। जस्तै अब
अनि पानी पर्दाखेरि पनि अब गाह्रो होला, हिलो बाटो यताउता।
पानी पर्दा हिलो छ, अब त्यसको लागि त तपाईँको होइन राम्रो इन्फ्रास्ट्रक्चर भयो भने पानी पर्दा खास समस्या आउँदैन।
ल ठिक छ, कन्टिन्यू गर्नु।
तर त्यो समस्या होइन। अब हामीले चाहिँ अहिले जस्तो व्हिलचेयरको इस्युमा चाहिँ अपाङ्गहरूले व्हिलचेयर छ नि, साइकल लेन भनेको व्हिलचेयर लगभग उस्तै उस्तै हो, तर केही अलिकति त्यसमा मोडिफाई छ, व्हिलचेयरको अलिकति आफ्नो मान्यता छ, केही छ, तर लगभग लगभग उयो एटलिस्ट स्पेस त उयो होइन। अनि अब वर्ल्ड साइकल डे भनेर जुन चाहिँ अब अहिले मान्यता दिएको छ युएनले, त्यो किन भन्दाखेरि मैले हजुरको यो वर्ल्ड साइकल डेको लागि एकजना जसले चाहिँ धेरै दुःख गरेर चाहिँ यो यसमा चाहिँ लागि पर्नुभएको विगत 3 वर्षदेखि हुनुहुन्छ, उहाँ चाहिँ लेस्जेक लेभिन्स्की जुन चाहिँ पोलिस प्रोफेसर हुनुहुन्छ, उहाँ चाहिँ साइक्लिस्ट आफैमा हुनुहुन्थ्यो।
मान्यता दियो युएनले।
उहाँको प्रयासबाट सस्टेनेबल ट्रान्सपोर्टेसन भन्ने एउटा संस्थाबाट चाहिँ यो चाहिँ युएनमा चाहिँ इन्ट्रोड्युस भइसकेपछि बल्ल साइकल दिवसको रूपमा यसलाई चाहिँ घोषणा गरेको छ होइन। अब साइकल नै किन भन्दाखेरि केही हेर्नुहोस् है त, अनुमानत 2 बिलियन साइकलहरू विश्वभरि प्रयोग भएका छन् अहिलेसम्म है, हुने गरेको छ विश्वभरि 2 बिलियन साइकल्सहरू होइन। 2050सम्ममा 5 बिलियन पुग्नेछ। लगभग 50% विश्वका मानिसहरू साइकल चलाउन, नेपालमा 60% मानिसहरूले साइकल चलाउन जान्दछन् र छिमेकीमा चाइनामा 37.2% जनसङ्ख्याले साइकल चलाउँदछन् र बेल्जियम, स्विजरल्यान्ड 48 जनसङ्ख्याले, जापानमा 57, फिनल्यान्डमा 60% र सबैभन्दा बढी त यो डेनमार्क र हल्यान्डमा चलाउने रहेछ। र 52% जनसङ्ख्याले साइकल चलाएपछि त्यसलाई चाहिँ साइकल सिटी भनेर चाहिँ प्रायः चाहिँ टर्म एउटा गर्ने घोषणा गरिने गर्छ। र संसारभरिमा 4 लाख बाइक सेयरहरू चाहिँ बाइक सेयर बाइकहरू युज हुन्छन्। संसारभरिमा 8,22,000 बाइक सेयर भनेको एउटा यस्तो हुन्छ, तपाईँ ठाउँ ठाउँमा चाहिँ त्यो लकहरू हुन्छ र त्यो साइकल राखेको हुन्छ, तपाईँसँग चाहिँ एउटा त्यसलाई के भन्छ कार्ड हुन्छ, त्यो बाइक सेयरमा चाहिँ चिनमा मात्र 4 लाख प्रयोग हुन्छ, संसारमा 8,22,000वटा चाहिँ युज हुन्छ होइन। युरोपमा 6,55,000 मानिसहरू साइक्लिङको इन्डस्ट्रीबाट चाहिँ प्रत्यक्ष रोजगारी पाएका हुन्छन्, जुन चाहिँ त्यहाँको स्टिल र माइनिङको भन्दा पनि 3-4 गुणा ज्यादा रोजगारी पाउने पर्छ होइन। अनि तपाईँको साइकलमा को इन्डस्ट्रीमा लगानी गर्नु भनेको हाम्रो चाहिँ कार्बन फ्री र हरित यो इन्डस्ट्रीहरूलाई प्रोत्साहन दिनु हो र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ ह्युमन लाइफहरूको क्वालिटी चाहिँ त्यसले चाहिँ गेन गराउँछ होइन, इन्क्रिज गराउँछ र यसले चाहिँ तपाईँको सस्टेनेबल फेरि इकोनोमी पनि क्रिएट गर्छ तपाईँको है। र साइकल उद्योगलाई आर्थिक रूपमा फाइदा पुगेमा होइन गर्नुको साथै कार प्रयोग वा यो जुन साइकल प्रयोग गर्दाखेरि ट्राफिक जाम समस्या त कम हुन्छ नै, वायु प्रदूषण र CO2 को कमीले गर्दाखेरि हाम्रो र मानिसको व्यक्तिको मात्र होइन शरीर स्वास्थ्य पनि यसले चाहिँ बढाउँछ होइन। त्यस कारण चाहिँ यो त्यसमध्येमा एउटा यो के छ भने युरोपमा साइकलको प्रयोगबाट आउने आर्थिक भ्यालु कति थियो भन्दाखेरि युरो 143देखि 155 ट्रिलियन वार्षिक भ्यालु हुँदो रहेछ। जुन भ्यालुको 80% कसरी भयो भन्दा जुन भ्यालुको मृत्यु 80% चाहिँ साइकलको कज साइकलले गर्दाखेरि जुन कमन अरू रोगहरू सडक दुर्घटनाहरूबाट हुन सक्ने मृत्यु हुन्छ नि, त्यो कमी गर्दाखेरि नै त्यति पैसा चाहिँ जोगिने रहेछ कि, जुन चाहिँ साइकल कजबाट हुँदो रहेछ। 143 to 155 trillion value छ भनेपछि सोच्नु होला, साइकलको इस्यु भनेको सानो हामीले जुन देख्छौँ सडकको, हामीले जुन रूपमा यहाँ बुझिरहेछौँ त्योमा धेरै भेग छ हेर्नुहोस् है, यसको इम्प्याक्सन।
जस्तो तराईतिर त अब जीवनशैली नै छ होइन, यहाँ पनि मजदुरहरूले साइकल चलाएको देखिन्छ, कहिलेकाहीँ सेलिब्रेटीहरूले यसो क्याम्पेन गरे देखिन्छ, तर जीवनशैलीको रूपमा अपनाएको चाहिँ खासै देखिएन होइन।
यही त दुःख हो वास्तवमा। खास कस्तो भने अब हामी मानिसले विकासको क्रममा जाने क्रममा हामीले चाहिँ धेरै चाहिँ के भन्छ नि शौकिन हुँदै गएको पनि हो र कुनै पनि अवस्थामा हामीलाई चाहिँ त्यो आवश्यकता पनि रहन्छ। तर म चाहिँ के भन्छु भने मोटरसाइकल गाडी युजै नगर्नु पनि भन्दिनँ, गर्नुहोस् होइन, तर सर्ट दूरीको लागि उपयोग हुनेसम्म चाहिँ साइकलको युज गर्नु भन्ने हो।
काठमाडौँ तपाईँले साइकल मैत्री भन्नुभएको थियो, यो डिस्टेन्सको हिसाबले पनि उपयुक्त भन्न खोज्नुभएको, 4-5 किलोमिटरमा त साइकल चलाएर 10-15 मिनटमा कतिमा पुगिन्छ अब तपाईँलाई थाहा होला होइन।
मजाले सकिन्छ। काठमाडौँको हो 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 जस्तै काठमाडौँको डायमिटर हेर्नु, रोडको डायमिटर हेर्नु भने तपाईँको त्यही 7-8 किलोमिटर नै छ होइन। अनि कुनै त्यहाँ सेन्टरबाट कहाँ भने त 4-5 किलोमिटर हो होइन। भनेपछि तपाईँको त्यो व्यासमा त्यो क्षेत्रलाई साइकलले तपाईँको मोटरसाइकलले तपाईँलाई चाहिँ लगभग 20 मिनट आधी घन्टै खान्छ भने साइकल लेन हो भने त्यति नै उसमा चाहिँ पनि पार गर्न सकिन्छ।
आफै चलाएर बिना इन्धन अभ्यास पनि हुने भयो, शारीरिक एक्सर्साइज पनि हुने भयो, पूर्वाधारहरू विकास गर्नुपर्ने भयो, अनि त्यसपछि सफ्ट मेजरमा पोलिसीदेखि लिएर हाम्रो सोसल मेन्टालिटी चेन्ज गर्नुपर्ने भयो, साइकलप्रति पोजिटिभ मेन्टालिटी तयार पार्नुपर्ने भयो होइन।
तयार हुनु पऱ्यो। हजुर।
अरू के के कुराहरू छन् केही?
अब हेर्नुहोस् है, साइकल भनेको एउटा हेल्थ इस्युसँग जोड्यो, एयर पोल्युसन इन्भाइरोमेन्टसँग जोड्यो भने अर्को चाहिँ तपाईँको सोसियल इक्विटी हो कि मैले जुन भने नि राजदेखि रङ सबैले चलाउनु मिल्छ होइन। अनि यसलाई चाहिँ इन्टरेक्सन पनि, साइकल चलाउने प्रायः मान्छेहरूमा एउटा के सक्रियता हुन्छ भने उसको सोसियल एकदम एक्टिभिटिज एकदम हाई हुन्छ, साथीभाइ धेरै बनाउन सक्छ। र एउटा कुरा के बुझ्नु होला भने जस्तै विदेशमा पनि तपाईँ युरोपतिर जहाँ जहाँ चाहिँ डेड सिटीहरूको चाहिँ इकोनोमिकली डेड हुँदै जान्छ नि, त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ साइकल लेन बनाएर साइकल सिटीको रूपमा त्यसलाई चेन्ज गर्यो भने त्यो ठाउँमा चाहिँ एकदम फेरि त्यो रिभाइभ हुन्छ उसको इकोनोमी।
अनि अर्को महत्त्वपूर्ण कुरा, हाम्रो रिङ रोड जस्तो बनाउँदाखेरि पनि त्यो साइकल लेन छैन, छुट्या छ, सवारी दुर्घटनाको उच्च गतिमा छ भनेपछि यी यावत कुराहरूलाई अब रोक्नुपर्छ होइन।
त्यो छुटेको।
त्यसैमा पनि छुट्याउन सक्ने सम्भावना त हुन्छ होला प्राविधिक रूपमा, इन्जिनियरिङ रूपमा के छ साइकल लेन छुट्याउन, तर अलिक
अब यो दुःख लाग्दो यही छ। अब 2013मा त्यो शिलान्यास हुने 14मा भयो, शिलान्यास हुनेलाई त्यहाँ डिजाइन थियो, अब अहिले आएर देख्दा छैन। यो दुःखको कुरा हो कि अब अरू साइकल लेन राख्नुपर्छ भने हामीले कुरा आइरहेको छौँ, फुटपाथ पनि होइन, र मिडियन लाइन नै छैन, अरू कुरा त के कुरा गर्ने, त्यो उपयुक्त नै भएको छैन, धेरै छ।
अब नभएको कुराहरू धेरै रहेछ होइन, अब यसलाई छुट्याउनु भएन। अनि प्रयासलाई बुँदागत रूपमा भनिदिनु न, तपाईँहरूले अहिले के के गर्दै हुनुहुन्छ, स्थानीय तहका जनप्रतिनिधिहरूलाई, नीति निर्माताहरूलाई कसरी झकझकाउँदै हुनुहुन्छ?
अब सुरुमा चाहिँ हामीले चाहिँ नीति निर्माताहरूमा चाहिँ अब जसो गरेर चाहिँ साइकलको इस्युहरू नै हामीले घोषणापत्रमा राख्न हामीले नै धेरै यो मिहिनेत गरेर राखेको हो। काठमाडौँको त उहाँ मेयर साहबले त साइकलको घोषणापत्र नै तयार गर्नुभएको थियो, जसको लागि चाहिँ मैले पनि त्यसमा सहयोग गरेको हो र पाटनमा पनि मेयर साहब राख्नुपर्छ। अहिले चाहिँ हामीले चाहिँ उहाँको बजेटमा यो नीतिमा पनि आउने कुराहरू भइसकेको छ होइन। र यो वर्षको त्यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ राख्ने कुरा पनि भइरहेछ। अब हामी चाहिँ आशावादी छौँ, अब कहाँ के के दिन्छ हामी पनि चनाखो पर्नुपर्ने छ। र दोस्रो कुरा चाहिँ अब हरेक प्रादेशिक सरकारहरूलाई यो इस्युलाई चाहिँ लिन सक्नु पर्यो र सेन्ट्रल गभर्मेन्टले पनि यो इस्युलाई उठाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ अब चाहिँ लबिङ गर्नुपर्ने छ। र म चाहिँ के भन्छु भने यो एक्टिभिजममा साइकलको अभियानमा लाग्नुभएका सबै साथीहरूले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ केही गरौँ होइन। हामी त्यो र्यालीतिर मात्र नलागेर यो लबिङतिर चाहिँ बढी लाग्नुपर्ने बेला भइसक्यो। हामीले इन्फ्रास्ट्रक्चर चाहिएछ, मान्छेले साइकल चलाउनु पर्छ भने प्रायः प्रायः सबैले बुझिसकेको कुरा हो।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै हाम्रो फर्स्ट पोइन्ट हो, अभियानको सबैभन्दा सुरुवात बिन्दु नै त्यही, नभए कहाँ चलाउने साइकल, चलाउन सुरक्षित पनि छैन।
डेभलपमेन्ट फर्स्ट पोइन्ट अहिलेको हाम्रो फोकसमा त्यो कहाँ चलाउने, साइकल चलाऊ चलाऊ भनेर छैन भने किन चलाउने, म किन चलाउने भन्छु कि जस्तो म साइकल चलाउँछु 10 वर्ष भयो एक्ज्याक्टली।
अनि त्यही त, अब कसरी रिकमेन्ड गर्ने तपाईँले अब अर्कोलाई?
तर मैले साइकल चलाएको तपाईँको एक्सिडेन्ट हेर्नु भने एक्सिडेन्टको तुलनामा साइकलको एक्सिडेन्ट भनेको धेरै नै कम हो, धेरै कम, तनाव चाहिँ बढी पनि हुन्छ होइन।
फेरि कम हुँदो रहेछ तर दबाब बढी हुँदो रहेछ।
अनि तैपनि सुरक्षित छैन। अब म पनि जस्तै म मेरो छोरा पनि साइकल चलाउँछ होइन, म साइकल चलाउनुको मतलब मेरो छोरालाई सडकमा साइकल चलाउनु म कहिले पनि भन्न सक्दिनँ, किनभने मेरो सडक त सुरक्षित छैन। पहिला लाइफ is precious क्या। हामी साइकल भनेको साइकलसँगमा फोकस होइन क्या, ह्युमनसँग सेन्टरलाई राखेर चाहिँ गरेको कामहरू हुन्
ह्युमनलाई सेन्टरमा राखियो, त्यसका लागि फ्रेस इन्भाइरोमेन्ट चाहियो, सबै कुराहरू वातावरण मैत्री हुनु पऱ्यो, इन्भाइरोमेन्ट फ्रेन्डली क्लिन हुनु पऱ्यो होइन, अनि त्यसपछि एफोर्डेबल पनि हुनु पऱ्यो इकोनोमिक प्रस्पेक्टबाट।
चाहिन। एक्ज्याक्टली, एफोर्डेबल हो,
त्यसलाई केन्द्रमा राख्दाखेरि साइकल उपयुक्त हुन्छ काठमाडौँ जस्तो सहरका लागि, यो उपत्यका जस्तो सहरका लागि भन्ने चाहिँ हाम्रो निष्कर्ष भयो होइन।
हुन्छ। हजुर हजुर हजुर, एकदम सही भन्नु, त्यही हो हाम्रो निष्कर्ष, त्यही हो
व्हिलचेयर सोसाइटीको बारेमा पनि बताइदिनु न तपाईँ।
व्हिलचेयर। अनि यस अब हामीले साइकलको मात्र धेरै व्हिलचेयर अब एक्चुअली हामीहरूमा एकजना साथी हुनुहुन्छ, उहाँ व्हिलचेयर एक्टिभिस्ट पनि हुनुहुन्छ, अमृता गेवालीजी, होइन। व्हिलचेयरको लागि खास हामीले अहिले चाहिँ अहिले तत्काल बेसिकली हामीले चाहिँ बुझ्ने कुरा के भने हामीले त्यति धेरै कुराहरू व्हिलचेयरको जुन चाहिँ आफ्नो स्ट्यान्डर्डहरू छ त्यो हामीलाई थाहा छैन र हामीले चाहिँ उहाँहरूसँग अब हामीले यसमा स्टडीमा चाहिँ हामी अध्ययनमा गर्दै जानुपर्दछ। र मुख्यतः सडकको यो जुन चाहिँ यात्रा गर्ने क्रममा चाहिँ व्हिलचेयर साइकल लेन र व्हिलचेयर लेन उस्तै उस्तै हो, तर व्हिलचेयर लेन अलिकति त्यसमा चाहिँ मोडिफाई हुन्छ। र साइकल लेन माग गर्नुको अर्थ नै व्हिलचेयरको लागि पनि स्पेस सडकमा चाहिँ दिनु खोज्नु हो। र अब व्हिलचेयरको लागि चाहिँ सबै व्हिलचेयर मैत्री सडक पनि होस्, होइन। अब व्हिलचेयर सडक मात्र होइन, अब सरकारी संस्थानहरू, होइन, विभिन्न व्यापारिक संस्थानहरू, मलहरूमा चाहिँ व्हिलचेयर मैत्री चाहिँ हुनुपर्छ भन्ने कुराहरू हाम्रो पनि समाज, हाम्रो संस्थाको पनि एउटा चाहिँ उद्देश्य हो। र अब सबै कुरा चाहिँ हामीले अहिले पनि हामीले सिक्दैछौँ, धेरै कुराहरू हामीले जान्नै पर्ने बाँकी छ।
व्हिलचेयरको बारेमा फेरि पनि कुरा गरौँला। तपाईँले कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल साइकल तथा व्हिलचेयर समाजका संस्थापक अध्यक्ष रत्नराम श्रेष्ठ, हामीसँग कुराकानी गर्नुहुँदै। आज जुन 3 संयुक्त राष्ट्रसङ्घले साइकल दिवसको मान्यता दिएको छ। आज जुन 3 तारिकमा मनाउने घोषणा गरेको छ र मनाउँदैछ। साइकललाई साधारण, सस्तो, भरपर्दो, स्वच्छ र वातावरण मैत्री सवारी साधनको रूपमा उल्लेख गरेको छ। यसैगरी साइकलले स्वास्थ्यमा मात्र होइन शिक्षामा पनि सहयोग पुर्याउँछ भन्ने तर्क अगाडि सारिएको छ। स्वास्थ्य, शिक्षा लगायतका समाजका विभिन्न पक्षहरूमा आपसी सामञ्जस्यता वृद्धि गर्न पनि साइकल महत्त्वपूर्ण हुने कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि उल्लेख गरेको छ र यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। नीति निर्माताहरूको पनि यो साइकल लेन बनाउने, साइकल सवारीका लागि पूर्वाधारहरूको विकास गर्नेतर्फ ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम यति नै। म विपिन बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।